आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
स्थिर रहनुहोस्। जय मसीह। आज आइतबार जुलाई 19 तारिक साउन 3 गते। आजको बाइबल खण्ड पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 58 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ। अमेरिकाका ठूला पश्चिमी इलाकामा गाईवस्तु पालनको समयमा कहिलेकाहीँ एउटा सानो खच्चडलाई जङ्गली घोडासँगै बाँधिन्थ्यो र छोडिन्थ्यो। त्यो जङ्गली घोडाले त्यो खच्चडलाई माइलौँसम्म घिसार्दै बोरा जस्तै फ्याँकिदिन्थ्यो। तर केही दिनमा तिनीहरू फर्कन्थे। आफ्नो आज्ञाकारी घोडालाई गोठतिर तान्दै त्यो सानो खच्चड पहिले देखा पर्थ्यो। जङ्गलमा उफ्रने क्रममा त्यो घोडा थाक्थ्यो र त्यो खच्चडबाट आफूलाई छुट्याउने प्रयास गर्थ्यो। त्यो क्षणमा त्यो खच्चड त्यो घोडाको मालिक जस्तै बन्थ्यो। त्यो ढिलो, धीर, महत्वहीन जनावर आफूभन्दा छिटो, बढी चलायमान र बढी बहुमूल्य जनावरको अगुवा बन्यो। केले फरक पार्यो? दृढ उद्देश्यले। अनि त्यो खच्चडको उद्देश्य के थियो? गोठमा फर्कनु। त्यसैले तिनीहरूले जति पटक लडे, डोरीमा तानातान गरे र लात हाने र रिसाउँदै लडे तापनि प्रत्येक पटक त्यो खच्चड आफ्नो खुट्टामा फर्कँदा उसले गोठको दिशातर्फ केही कदम चाल्थ्यो। ढिलो चाँडो त्यो थकित घोडाले त्यो खच्चडको पछि लाग्नै पर्यो। धर्मशास्त्रको एउटा महान विषय भनेको दृढ उद्देश्य लिनु हो। सामुएलले इजरायलीहरूलाई भने, व्यर्थका देवताहरूपछि नलाग, जसले न त सहायता गर्न सक्छन् न बचाउन सक्छन्, किनभने तिनीहरू व्यर्थ हुन्। यो कुरा तपाईँले पहिलो सामुएलको पुस्तक 12 अध्यायको 21 पदमा हेर्न सक्नुहुन्छ। यशैयाले लेखे, मैले मेरो मोहडा दर्शन चमक जस्तै स्थिर पारेको छु र म जान्दछु कि म लाजमा पर्ने छैन। यो कुरा तपाईँले यशैयाको पुस्तक 50 अध्यायको 7 पदमा हेर्न सक्नुहुन्छ। पावलले लेखे, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ। यसकारण तपाईँको लागि आजको वचन छ, आफ्नो लक्ष्यमा स्थिर र अटल रहनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।